नमस्कार, म अनुप केसी। हाम्रो पार्टीको चिया श्रमिक सङ्गठनको पक्षबाट आज अन्तर्राष्ट्रिय चिया दिवसको उपलक्ष्यमा दुई चारवटा कुरा भन्न लागिरहेछु। र विशेष आज जुन प्रकारले इन्टरनेसनल टी डे मनाउँदैछ, अन्तर्राष्ट्रिय चिया दिवस मनाउँदैछ र आज दार्जिलिङको जुन चियाको विश्व बजारमा जुन एउटा ठुलो मूल्याङ्कन छ र एउटा महत्त्व छ र त्यो महत्त्वलाई हेरेर आज दार्जिलिङको चिया श्रमिकको जुन अवस्था छ, यो एउटा गम्भीर अवस्थामाथि आजसम्म केन्द्र, राज्य र क्षेत्रीय प्रशासनले अथवा सत्तामा रहेको दलहरूले मजदुरको समस्यामाथि गम्भीरतासँग सोचेको छैन र यो सोच्नुपर्छ। र जब देशको प्रधानमन्त्री नै एउटा चिया बेचेर प्रधानमन्त्री भयो भन्ने एउटा कुरा जनता समक्ष राख्छन्, तर त्यही चिया बारीको चिया टेक्ने मजदुरहरूको अवस्था आज नर्कमा पसेको बराबर छ। यसले गर्दा हामी के भन्न चाहन्छौँ भने चियाबारी श्रमिकहरूको जुन अर्थनैतिक अवस्था छ र त्यसलाई माथि उठाउनको निम्ति चाहिँ सरकारले एउटा गम्भीर प्रकारले सोचेर र उनीहरूको शैक्षिक अवस्था, नानीहरूको शैक्षिक अवस्था र उनीहरूको अर्थनैतिक अवस्थालाई उठाउनको निम्ति सरकारले जुन प्रकारले पहल गर्नुपर्ने आजसम्म गरेको छैन र यो झट्टै गर्नुपर्छ भन्ने हामी माग राख्दछौँ केन्द्र सरकार, राज्य सरकार र यहाँको क्षेत्रीय प्रशासनलाई। र विशेष कुरो चियाबारीको अवस्था जति बेला यहाँनिर जीएनएलएफ सुभाष घिसिङको नेतृत्वमा पनि त्यति बिग्रिएको थिएन र विमल गुरुङको नेतृत्वमा पनि त्यति बिग्रिएको थिएन, तर आज जुन प्रकारले क्षेत्रीय प्रशासनको एउटा नेताहरू जिटिएको सत्तामा बसेको छ, उनीहरूको समयमा चियाबारीको अवस्था अति नै डमाडोल भएर गयो र मजदुरहरूको अवस्था पनि अति नै डमाडोल भएर गयो। र एउटा हाम्रो पुरानो नेताहरू जुनै पनि पार्टीको होस्, पुरानो अशिक्षित नेताहरूले खोजेको अधिकारहरू आज प्राय प्राय चियाबारीमा सबै मेटिसकेको छ र नेताहरूले सम्झौता गरेर सम्झौतावादलाई अपनाएर आज त्यो अधिकारहरू शेष भएर गएको छ। र जुन प्रकारले चियाबारीको अधिकारहरू हनन भएको छ र यसको दायित्व चाहिँ यहाँको स्थानीय कतिपय युनियनहरूको नेताहरूको अजिम्मेवारीको कारण यहाँ मजदुरहरू एउटा सङ्कटमा परिरहेको छ। र यसले गर्दा जुन प्रकारले आज इन्टरनेसनल टी डे हो र त्यसलाई हामी मध्यनजर राख्दै हामी के भन्न चाहन्छौँ भने चियाबारीको जुन अधिकारहरू छ, मजदुरहरूले पाउने जुन अधिकारहरू छ, विभिन्न प्रकारको सहुलियतहरू छ, त्यसको निम्ति हामी एउटा सरकार समक्ष अपिल गर्छौँ र मजदुरहरूको सुख शान्ति र सुविधाको निम्ति हामी सरकारलाई यो भन्न चाहन्छौँ कि मजदुरहरूको अवस्थामाथि सरकारले गम्भीर रूपले चिन्ता गरोस् र यो शोषणको झाँतो मुनिबाट चाहिँ मजदुरहरूलाई मुक्ति गरोस् र हामी यही भन्न चाहन्छौँ। र अर्को कुरा, हाम्रो पार्टीको चिया श्रमिक सङ्गठनले यो विषयलाई लिएर आगामी दिनहरूमा एउटा चियाबारी मजदुरहरूलाई एकत्रित बनाएर, सङ्गठित बनाएर यो चियाबारीको कतिपय आन्दोलनहरूमा, मिनिमम वेजको आन्दोलनहरूमा र विभिन्न मागको विषयहरू लिएर आन्दोलनहरूमा हामी एउटा मजदुरहरूलाई एक ठाउँ ल्याएर आन्दोलन गराउनेछौँ र शोषित मजदुरहरूलाई मुक्तिको बाटो हामी यो हाम्रो पार्टीको श्रमिक सङ्गठनको नेतृत्वमा हामी बाटो देखाउनेछौँ र अगाडि लानेछौँ भन्ने हामी एउटा मजदुरहरूलाई विश्वास दिलाउँछौँ। र यो विश्वासको साथमा आजको यो अन्तर्राष्ट्रिय चिया श्रमिकको दिनमा सबै शोषित पीडित मजदुरहरूलाई, खटिखाने मजदुरहरूलाई हामी आन्तरिक हृदयबाट अभिनन्दन ज्ञापन गर्दछौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, Third Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।